मान्यज्यूहरू अथवा कोही आउँदाखेरि घेरेको, निस्किनै जानु नपाउने गरेको हुन्छ। त्यो I think that is a kind of abuse जस्तो लाग्छ मलाई, अन्यथा नलिनु होला। त्यसरी अब्युज कसैलाई पनि नगर्नु होला। घेरेर राखिदिएर जानै नपाउने, गाडी चढ्नै नपाउने, लखेट्ने चिज चाहिँ नि त्यो चाहिँ अलिकति अब्युजिभ देखियो।
यो प्रश्न होइन, पूर्व सञ्चारकर्मी भएको नाताले तपाईँलाई पनि हामीलाई के भन्न मन लाग्दो हो, समाज र देशलाई पनि केही भन्न मन लाग्दो हो, केही चिज भनेर जानुहोस् न। सधैँ हामीले सोध्यौँ मात्रै क्या हो, हामीलाई सधैँ हामीले तपाईँलाई सोध्यौँ मात्रै, खेद्यौँ मात्रै भनौँ न, भन्नुहुन्छ सांसदहरूले त।
कसो तपाईँहरूलाई? होइन, मलाई तपाईँहरूलाई भन्नुपर्दा मलाई चाहिँ के लाग्छ भने अलिकति आजभोलि न्यु मिडिया, विभिन्न सञ्चार माध्यमहरू, तपाईँहरू जस्तो साथीहरू जो चाहिँ जसलाई मूलधार भनिँदैन भनौँ न, अझ कोही मूलधारका साथी पनि हुनुहुन्छ होला, अलिकति फरक फरक ढङ्गले हेरिन्छ।
फेरि हाम्रो दाबी अलिकति सच्याइहालौँ। हाम्रो दाबी के छ भने यही हो मूलधार भन्ने।
होइन, म त झन् तपाईँहरूलाई सबभन्दा बढी समय चाहिँ म जो साथी अगाडि आउनुहुन्छ मैले कुरा गर्ने नै गरेको छु। मेरो केही पनि छैन, तर अलिकति व्यवस्थित हुनुपर्ला, अलिकति अनुशासित त हुनुपर्ला। त्यसले के देखिन्छ भने कहिलेकाहीँ जस्तो एउटा कुनै ठाउँहरू बनाउनुपर्छ, जस्तो आज तपाईँहरूले अर्गनाइज गर्नुभयो, यो पनि हामीले जोड लगाएको, यो क्रेडिट तपाईँहरूलाई दिनेवाला छैन म। हामीले भने व्यवस्थित गर्नुहोस् है, नत्र नहुँदा के हुन्छ भने ढोकामै साथीहरू माइक नै ल्याएर आउनुहुन्छ, अलिक राम्रो देखियोस् भन्ने पनि लाग्छ नि हामीलाई त। यहीँबाट खिच्ने यहीँबाट खिच्ने गर्दा पनि त्यो क्वालिटी पनि राम्रो हुँदैन। मलाई लाग्छ तपाईँहरू एकपटक साथीहरू सबैजना बसेर तपाईँहरू अर्गनाइज हुनुहोस्। कसै मैले भनेको छु नि, कसैलाई फुटेज चाहिएको हुन्छ, कसैलाई प्रश्न गर्ने क्षमता हुन्छ, हामी अलग अलग क्षमता भएका साथीहरू छौँ, सबको फरक फरक छ। कोही राम्रो खिच्नुहुन्छ, कोही राम्रो बोल्नुहुन्छ। तपाईँ आफ्नो क्षमता अनुसार प्रश्न गर्न सक्ने साथीहरूलाई प्रश्न गराउनुहोस्। अहिले म लगभग तपाईँहरूसँग 20-25 मिनट बसेँ होला। मतलब यी प्रश्नहरू आम नागरिकसम्म पुग्दाखेरि देशमा चलेका राजनीतिक घटनाक्रमहरूलाई सुहाउँदो जनताले हेर्दाखेरि ए यो हामीलाई जिज्ञासा थियो, यसको जवाफ चाहिँ सत्तारूढ दलको सभापतिले दियो है भन्ने प्रश्नहरू आयो भने त्यो सबैका लागि त्यो राम्रो हुन्छ होला। मेरो सल्लाह तपाईँहरूलाई अर्गनाइज हुनुहोस्। प्रश्नहरूमा त तपाईँहरूले काम गरि नै रहनु भएको छ, प्रश्न सबै गर्नु।
मर्यादामा सबै बस्नु पर्यो।
मेरो विचारमा यो अर्गनाइज भएन भने के हुन्छ भने तपाईँहरूप्रतिको सम्मान घट्ला, तपाईँहरूको सम्मान नघटोस्। अर्गनाइज भएर एउटा ठाउँ बनाएर यसै गरी राखेर प्रश्नहरू सोध्नुहोस्। मैले कहिलेकाहीँ मान्यज्यूहरू अथवा कोही आउँदाखेरि घेरेको, निस्किनै जानु नपाउने गरेको हुन्छ। त्यो I think that is a kind of abuse जस्तो लाग्छ मलाई, अन्यथा नलिनु होला। त्यसरी अब्युज कसैलाई पनि नगर्नु होला। घेरेर राखिदिएर जानै नपाउने, गाडी चढ्नै नपाउने, लखेट्ने चिज चाहिँ नि त्यो चाहिँ अलिकति अब्युजिभ देखियो मलाई हेर्दा, मैले हेर्दाखेरि। त्यसमा अलिकति ध्यान दिनु होला, अरू बाँकी तपाईँहरू सब जान्ने भइहाल्नुहुन्छ नि। हस्।